सबैमा नमस्कार। सनातन धर्म संस्कृति रक्षा अभियन्ता म दुर्गामान व्यञ्जनकार। नेपालको काठमाडौं उपत्यका, जहाँका मूल निवासी हजारौं वर्षदेखि बसोबास गर्दै आएका नेवारहरूको एक अद्वितीय सांस्कृतिक र धार्मिक सङ्गम स्थल हो। नेवार समुदायले हिन्दु र बौद्ध धर्मलाई मात्र अपनाएनन् र दुवै धर्मको गहिरो सम्मान र अध्ययन गर्दै तिनको विशिष्ट संश्लेषणको सिर्जना गरे। कठोर धार्मिक सीमाभन्दा पर गएर उनीहरूले हिन्दु र बौद्ध दर्शनको एक अभूतपूर्व सहअस्तित्व र साधनाको मार्ग प्रशस्त गरे। आज पनि नेवार समुदायले नेपालको धर्म, संस्कृति र सभ्यताको सच्चा संरक्षकको रूपमा आफूलाई गर्वका साथ प्रस्तुत गर्दछन्। धार्मिक संश्लेषण, हिन्दु–बौद्ध सहअस्तित्वको जीवन्त उदाहरण। नेवार समुदायको सबैभन्दा ठुलो योगदान भनेको उनीहरूले हिन्दु र बौद्ध धर्मलाई दैनिक जीवन र अनुष्ठानमा यसरी मिश्रित गरे कि ती दुई बीचको रेखा मेटिएर एउटै धार्मिक परम्परा बनेको छ। गुठी प्रणाली, धार्मिक पूर्वाधार र अनुष्ठानको संस्थागत संरक्षक। नेवार समुदायले धार्मिक स्थल, संस्कृति र चाडपर्वहरूको संरक्षणका लागि गुठी नामक एक अद्भुत संस्थागत संरचना विकास गरेका छन्। नेपालको धरोहरको रक्षा र संरक्षणमा आधुनिक युगमा पनि नेवार समुदायका अग्रणी व्यक्तित्वको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँहरूको ज्ञान, समर्पण र सक्रियताले हिन्दु र बौद्ध परम्परा दुवैलाई आज जीवित र सान्दर्भिक बनाइरहेको छ। सनातन धर्म संस्कृतिलाई विकास तथा संरक्षण गर्नको लागि मुख्य भूमिका खेलेका विशेषज्ञहरूको संक्षिप्त चर्चा गर्दछु। विद्वान तथा भाषाकर्मी, यी व्यक्तित्वहरूले भाषा, साहित्य र ऐतिहासिक अभिलेखको संरक्षण गरी हिन्दु–बौद्ध परम्पराको सुनिश्चितता गरे। प्रेमबहादुर कंसाकार नेपाल भाषा र धार्मिक पाण्डुलिपिका संरक्षक हुन्। राणा शासन विरुद्ध लोकतन्त्र र भाषिक अधिकारका लागि लडेका उनले हजारौँ प्राचीन पाण्डुलिपिहरू सङ्कलन र संरक्षण गरे। उनले आशा सफू गुठी, आशा अभिलेखागारको स्थापना गरी अनमोल धार्मिक ग्रन्थ र साहित्यलाई अनुसन्धानका लागि सुरक्षित राखे। उनले लेखक र विद्वानको रूपमा एक अमूल्य सांस्कृतिक सम्पदा संरक्षण गरे। सत्यमोहन जोशी, 3 पटक मदन पुरस्कार पाएका विशिष्ट नेपाली संस्कृतिविद, इतिहासकार र पुरातत्वविद सत्यमोहन जोशी हुन्। उनले मन्दिर, मूर्ति, सिक्का र ग्रन्थको अध्ययन गरी हिन्दु र बौद्ध धार्मिक कलाको दस्तावेजीकरण र संरक्षणमा योगदान पुर्याए। उनकै प्रयासले कर्णालीको सांस्कृतिक राष्ट्रियकरण र नेपाली राष्ट्रिय मुद्राको पहिचान सम्भव भयो। डाक्टर सुन्दरकृष्ण जोशी विद्यालङ्कार, एक असाधारण बहुभाषाविद, व्याकरणविद र बौद्ध विद्वान, नेपालका राजगुरुको उपाधि वहन गर्ने व्यक्ति हुन्। उनले हिन्दु र बौद्ध दर्शनका जटिल अवधारणाहरू सरल रूपमा प्रस्तुत गरे। मूलत बौद्ध भए पनि उनी शङ्कराचार्य मठका सदस्य र राष्ट्रगुरु थिए। महान बौद्ध विद्वान र भिक्षु यी व्यक्तित्वहरूले नेपाली बौद्ध धर्मको तिब्बती वज्रयान मात्र होइन, यसको अद्वितीय नेवार बौद्ध परम्परालाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गरे। डाक्टर मिनबहादुर शाक्य, नेवार र तिब्बती बौद्ध धर्मका प्रसिद्ध विद्वान, A Short History of Buddhism in Nepal जस्ता महत्त्वपूर्ण पुस्तक लेखेर उनले नेपाली बौद्ध धर्मको ऐतिहासिक महत्त्वलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याए। उनी विश्व बौद्ध युवा सङ्घको उपाध्यक्ष र बौद्ध विद्यालय जर्नलका प्रमुख सम्पादक थिए, जसले हिमाली बौद्ध धर्मको अध्ययनलाई नयाँ उचाइ दियो। नरेशमान बज्राचार्य गुर्जु, लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति एवं त्रिभुवन विश्वविद्यालयका प्राध्यापक। उनी न्युयोर्क र लन्डनको युनिभर्सिटी अफ टोरन्टोमा अमूल्य नेवार बुद्धिज्मका कार्यक्रम सञ्चालन गरेर विश्वभर छरिएका नेवारलाई जोड्न सफल भए। उनले उपत्यका बाहिर लुम्बिनीमा पहिलो परम्परागत नेवार बौद्ध विहार स्थापना गरी आफ्नो धर्मलाई भौतिक रूपमा पनि सुरक्षित गरे। डाक्टर नूतनधर शर्मा, बौद्ध अध्ययनमा PhD गरेका स्वतन्त्र अनुसन्धानकर्ता, पत्रकार तथा नेवार संस्कृति र अनुष्ठानका विशेषज्ञ हुन्। नेपाल सरकारले क्षेत्रीय कला प्रतिभा पुरस्कार र शिक्षा पदक प्रदान गरेको उनी विभिन्न अन्तर्राष्ट्रिय सहकार्यमा नेवार धर्म र समाजको अध्ययनमा संलग्न छन्। तान्त्रिक गुरु र आचार्यहरू, यी व्यक्तित्वहरूले बाँचिरहेको परम्पराको निरन्तरता दिइरहेका छन्। प्रज्वल रत्न बज्राचार्य, शताब्दीौँ पुरानो नेवार तान्त्रिक बौद्ध परिवारको वंशज, गुह्य तन्त्रीय परम्पराका ठुलो गुरुजु हुन्। उनी लोप हुँदै गएको चर्या नृत्य ख्यालीको पुनर्जीवित गर्ने प्रमुख व्यक्तित्व हुन्। उनले तान्त्रिक अनुष्ठानहरू अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गरेर आफ्नो धर्मको जटिल सुन्दरतालाई संसार सामु ल्याएका छन्। बद्रीरत्न बज्राचार्य, पण्डित बद्री गुर्जु, पुरोहित तन्त्र र तारा तीर्थ जस्ता धार्मिक ग्रन्थहरूको लेखनमा गहिरो ज्ञान भएका व्यक्तित्व हुन्। उनले बज्राचार्य अध्ययन मण्डलको स्थापना गरेर नेवार बौद्ध आचार्यहरूको एक पुस्तालाई तालिम दिए, जसले धार्मिक अनुष्ठान र शिक्षाको एक सुदृढ संस्थागत संरचना तयार गरे। विजयाचार्य देवांशी बज्राचार्य एक साधक, शिक्षक, तीर्थाङ्गन निर्माता र परोपकारी हुन्। उनले धार्मिक तीर्थस्थलहरूको संरचना र सामाजिक सद्भावमा योगदान पुर्याए। सांस्कृतिक र सामाजिक संरक्षक, यी व्यक्तित्वहरूले गुठी प्रणाली र सामूहिक परम्पराको प्रवर्धन र पुनर्गठन गरे। पद्मरत्न तुलाधर, नेपाल भाषा मंकाः खलः, नेपाल भाषा दिवसका अगुवा तथा प्रमुख पत्रकार, कवि र कार्यकर्ता हुन्। उनले नेपाल भाषा मासिक पत्रिका प्रकाशन गरेर धार्मिक सामग्रीको भाषिक पहुँच बढाए। उनकै अगुवाईमा नेपाल भाषा मंकाः खलः नेपाल भाषा साहित्य दिवस 2038 सालमा सुरु गरियो। इन्द्रमान श्रेष्ठ भाषाविद्, शिक्षाविद् र नेपाल भाषाका विद्वान हुन्। उनले राष्ट्रिय पाठ्यक्रममा नेपाल भाषा समावेशका लागि आन्दोलन चलाए र 2060 सालमा सरकारले यो भाषालाई मान्यता दियो। उनले यसरी लाखौँ नेपालभाषी हिन्दू र बौद्धको पहिचान र धार्मिक अभिव्यक्तिलाई संस्थागत गरे। आधुनिक शैक्षिक ज्योति यी युवा पुस्ताका विद्वानहरूले नेवार धर्म र संस्कृतिको अध्ययनलाई विश्वव्यापी शैक्षिक मान्यता दिइरहेका छन्। डाक्टर सुन्दरराज तिवारी, त्रिभुवन विश्वविद्यालय हिन्दू मानव शास्त्रका प्राध्यापक। उनले हिन्दू वेद, पुराण र सांस्कृतिक मानवशास्त्र पढाएर थुप्रै अनुसन्धान गरेका छन्। उनी अस्ट्रेलियाली युथ बुद्धिस्ट एसोसिएसन र इन्टरनेसनल बुद्धिस्ट स्टडी एसोसिएसन एसियाको सदस्य रहिसकेका छन्। प्राज्ञ तथा युवा अनुसन्धानकर्ताहरू जस्तै गौरव श्रेष्ठ, मिरोज शाक्य यी नवपुस्ताका प्रतिनिधि हुन्। नेवाः अनलाइन डिक्सनरी परियोजनाका लागि विश्वभरका विश्वविद्यालयसँग सहकार्यमा काम गर्दै जात्रा र रीतिरिवाजको समकालीन अध्ययन प्रकाशित गर्दै उनीहरूले पुरानो नेवार परम्परा र आधुनिक शैक्षिक चेतनाको सेतुको रूपमा काम गरिरहेका छन्। अन्त्यमा सम्पूर्ण नेवार समुदाय अझ जोड दिएर भन्न चाहन्छु युवा पुस्तालाई, यदि हामी सुत्यौँ भने नेवारी भाषा अथवा नेपाल भाषा, कला, साहित्य र सनातन संस्कृति मात्र होइन, हाम्रो पहिचान पनि कमजोर हुनेछ। हामी कमजोर हुनु भनेको नेपालको सनातन संस्कृति र सभ्यता नै कमजोर हुनु हो। त्यसकारण अब सबै जागौँ, सबै उठौँ र हातेमालो गर्दै आफ्नो सभ्यता र पहिचानको रक्षा गरौँ। जय नेवार।